यो दाबासी भरामु।
यसमा जाँड राख्नु भएको छ हो? जाँड के भन्छ यसलाई?
हजुर, यसलाई रखे खाचा भन्छौँ।
रखे पच्चा भन्छौँ हामी,
रखे खाचा,
हजुर,
चाम्पिचा खाचा
साम्पिचा खाजा। अनि तपाईँहरूले पनि यस्तो कुलपत्र बनाउनु पर्छ होइन त? भन्तावरहरूले पनि बनाएको हुन्छ त यस्तो कुलपत्र।
अटिछि राजा मेन्यन पक्का आख्या बाकी होला त यार।
पर्छ। हाम्रो खाली त पर्दैन, खाली त गर्दैन, पर्छ। अरू अरू थुप्रै पर्छ, आफ्नो आफ्नो रीति छ नि।
आफ्नो रीतिरिवाज। हजुर
यो चाहिँ खली चाहिँ पुमाले मात्रै गर्छ हो?
होइन बन्ताहरूले पनि गर्छ, तर उनीहरूको देखिएको बेलामा चाहिँ तपाईँको खोजेर ल्याउँछ।
हजुर।
हाम्रो त त्यो घरमा छैन, त्यो बाहिर बाँध्ने भरे घरमा छैन भने त घरको मुल्कीले छुनु पनि हुँदैन। हामीले हाम्रो घरमा छैन भने मेरो घरमा छैन यस्तो गर्नै हुँदैन। मैले हाम्रो त यो पुमाको त थुप्रो त म अप्ठ्यारो पो त।
ए, खली हुँदै छैन भने
हजुर, यो खली गर्ने सुँगुर छैन भने हामीले अर्काको छुनु हुँदैन,
यो खली चाहिँ कसको पूजा गरिन्छ खासमा? कसको यो खली भनेको चाहिँ पितृहरूको हो?
हाम्रो पितृहरूको। हजुर,
खली भनेको चाहिँ के पुमा भाषामा? खली भनेको चाहिँ
खली भनेको यो ठुलो साम्खा भन्छौँ।
ठुलो साम्खा हो।
हजुर, यो ठुलो साम्खालाई खली। यो कान्छा पनि कस्तो लाटा मान्छे रहेछ, टोपी बनाऊ पनि भन्दैन, त्यसै किची किची किचिराखेको छ। कस्तो मान्छे यो मान्छेले त मेरो बदनाम पो गर्ने रहेछ।
कान्छा बदनाम गर्दैन। तपाईँ के बदनाम?
हजुर, यस्तो हाम्रो बाजे भनेर देखाउनुलाई होला।
अनि ठुलो ठुलो साम्खा, यो खली भनेको चाहिँ पितृ नै, पितृ हो?
होइन, ठुलो पित्रै हो। हजुर, पित्रै हो।
ए,
योभन्दा हाम्रो ठुलो पित्र हुँदैन, यो सबैभन्दा हाम्रो ठुलो पित्र।
यो।
हजुर, कुखुराले सानो,
अनि साम्खा चाहिँ
साम्खा चाहिँ कुखुराले गर्छौँ सानो।
ए
यो चाहिँ ठुलो पित्र भनेको हाम्रो यही हो, योभन्दा माथितिरको हुँदैन।
ए हो ए
अनि त्यो बोलाउनु हुने पितृहरू त उत्तिकै बराबरी नै होला नि, होइन?
हजुर,
अनि कसरी ठुलो र सानो चाहिँ छुट्याउनु?
होइन यो उहाँ सुँगुर चाहियो नि त, सुँगुरको चारवटा खुट्टा, कुखुराको दुईवटा मात्रै हुन्छ नि त नानी, खुट्टा पो गनियो त।
ए ए सुँगुर चाहिँ कति वर्ष पाल्नुपर्छ?
यहाँ त हाम्रो त जति वर्ष पाले पनि हुन्छ।
अँ
यी हरायो मऱ्यो भने यसरी गर्नुपर्छ। यो बिचमा अस्ति मरिदियो
ए
अँ ए
माउ, अनि यो मरो हो भनेर देखाउनुलाई नानी।
ए मरेकोले चाहिँ गर्नु परेको।
हजुर, यो मरिगयो छैन है भनेर।
ए ए
अनि त्यो सरासर गर्ने खली र यो मरेको बेला बुझाउने खली चाहिँ फरक अलिकति हुन्छ कि उस्तै हुन्छ
हजुर हजुर, होइन उस्तै हो, तर यो मऱ्यो है भनेर यो
भनेर
भन्ने मात्रै अलिकति फरक हुन्छ।
भन्ने मात्रै। हजुर हजुर, सम्झाउनु छैन है भन्ने।
सम्झाउनु पर्यो। भनेपछि बोलाउने पितृ त एउटै हो होइन?
ए नाम त एउटै हो।
नाम त एउटै हो। भनेपछि चार खुट्टाको भएपछि ठुलो भयो सुँगुरको, अब कुखुराको भएपछि सानो भयो, त्यही भनेको होला होइन?
हजुर हजुर,
ए, अनि यो चाहिँ वर्ष वर्षमा गर्नुपर्छ कि कस्तो? यो चाहिँ सुँगुर जति गरेर गरे पनि हुन्छ?
यो हाम्रो वर्ष वर्षमा पर्दैन।
पर्दैन।
यो हाम्रो एकदम मऱ्यो केही तलमाथि भयो भने यसरी गर्नु पर्यो, नभए त्यो हाम्रो माउ भएको छ भने ए आनन्दै राखो,
हजुर।
केही पनि पर्दैन।
यो छ नि तिनवटा ढुङ्गा, तिनवटा काठको बनाउनु भएको छ नि, यो चाहिँ के हो नाम यसको चाहिँ?
हजुर, यो हुनमासङ भन्छ तपाईँको।
हुनमासुङ?
हुनमासङ।
हुनमासङ।
हजुर,
अनि त्यो माथिको गाग्रो चाहिँ
त्यो वाचिम।
वाचिम, त्योबाट चुहेकोलाई चाहिँ के भन्ने?
यो चुहेकोलाई ऊ छे यो के जाति यो चुहेकोलाई रखेवा।
रखेवा।
हजुर,
ए माथि चाहिँ जाँड लगाउनु भएको छ कि के राख्नु भएको छ हजुरहरूले?
जाँडसीको त जाँडै होला।
डोरा
ए
यो बाउ
अलि छेक्न मिल्छ?
मेकअप
अनि छ नि बाबा, त्यो जाँडको घ्याम्पाको दुलो चाहिँ पहिले नै थियो कि अहिले बनाउनु भएको?
यो पहिले नै हुन्छ नानी।
ए, सबैको घरमा बनाएर राखिराख्ने?
हजुर, सबैको होइन, यो दाजुभाइभित्र यो यही भए हुन्छ।
एउटा हुन्छ? ए, अनि चाहिने?
मागेर ल्याउनु पनि काम चलाऊ,
अब म गऱ्यो भने मै लग्छु।
ए।
काम चलाउ चाहिँ त्यो अब
भित्र चाहिँ अहिले त्यो कहिले पकाएको जाँडै छैन भित्र?
जाँदै छ हजुर, हिजो पकाएको।
हिजो बेलुका हजुर।
हिजो बेलुका मात्रै पकाएको?
हजुर,
यसमा त त्यो मात्ने जाँड त छैन रहेछ।
मान्ने जाँड त छैन यहाँ।
ए, हिजो बेलुका पकाएर राख्नु भएको?
नमातिकन त हाम्रो पितृहरूले हाम्रो यहाँ क्षति गर्दैछ। मातो भने त झन् बर्बाद पो गर्छ।
झन् साह्रो होइन?
हजुर,
अनि त्यो मटियामा किन मुखले छोप्नु भएको, यसरी छोपेर बाँध्नु भएको?
यो छोप यो खङमा भन्छ।
खङमा।
हजुर,
ए, छोपिएन भने चाहिँ के हुन्छ?
ने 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 यो छोप्नै पर्छ नानी, खङमा भन्छ नि।
ए, खङमा। ए, खङमा, खपमा, खपमा।
छोपेको बिर्को लागेको छोपेको।
कुकुरे
त्यो खोड्यो कि खोड्यो ठिक होला।
मिनु बाबाले यो आँट लानु भएको।
यो पनि गाउँभरिको चलाउनु मिल्छ यो पनि
यो जम्मै तपाईँको हाम्रो उमाको यही नै हो।
गाउँभरि। ए, यो
काका
यसलाई चाहिँ के पो भन्नुभयो? सोलनुवा।
सोलैवा
सोलोनवा
काकाहरूलाई भन्नु त
सोलनवा कि सोलनवा कि वाबु?
वाबु नाम चाहिँ वाबु, यसलाई चाहिँ भरे सोलोनवा।
ए, नाम चाहिँ वाबु, तर अहिले गएपछि सोलन वाबु हो।
हजुर,
ए,
अब
अनि यसको यो पाखालाई साङमा।
साङमा।
हजुर हजुर, यसको पनि अब यो दाबाको पनि साङमा भयो।
पातला साङमा
अब बाजे त्यसलाई पिराइदिनु, यहाँ आगो ताप्न आउनुहुन्छ, छिराएर
ए,
साङमा
बाबुलाई
लगमाबी चाहिँ?
लकमाबी भनेको अघि भरेको भनेको
ए,
काका आफ्नो हात छिरायो होला।
साङमा।
दिशा त्यहाँ
ल
हजुर,
आँखा।
मेरो मान्छेको ऊ गरेको खौँ
पातलाई के भन्छ र? पातलाई
हजुर,
चौको।
के भन्छ?
यसलाई तोत्ला।
तोत्ला।
हजुर
तोत्ला तोत्ला चाहिँ गरिसके यहाँ लागेपछि सङ्गमा भयो।
अलिकति खुट्टा गर्न मिल्छ नि।
हजुर, यो तोत्ला।
भयो।
अब यिनीहरूको सबैको नाम आउँछ तपाईँको। यो छोरा मान्छेहरूको, यो छोरी मान्छेहरूको। छोरी मान्छे यो नाङ्लो खेलाउने हुँदाखेरि यो छोरी मान्छे, यो छोरा मान्छेले पनि यसो गर्छ नि त।
छोरी मान्छेको
हो, त्यस कारण चाल्नु।
चाल्ने गर्छ नि।
तर चाल्नु त
ए,
यता बाहिर बस जेठा,
छेत्री कुराले, हाम्रो राई कुराबाट त यसको नाम त अर्कै छ।
कुराले
के छ
त्यता बाहिर बस है जेठो, सुनिदेऊ न, यहाँ ऊ देख्नु हुँदैछैन फोटो।
यसको नाम त तपाईँको यो खेपमा पो भन्छ त।
यता बस है तिर जेठा,
खेपमा?
हजुर हजुर, अब यहाँ
खेपमा
बस्नु काका, तपाईँ चिसो बिहानभरि।
मैले बोलाउँदाखेरि सुन्नु न,
अनि यसको चाहिँ
आगा बुङ्खा चिराके
कान्छा कान्छा नौ भत्या, तिमी किन ढोका छेउमा उभिएको?
तपाईँले बोलाउँदाखेरि
कुनको भन्नुभएको?
नाङ्लोको?
नाङ्लो त नाङ्लो नै हो, यसको तोला।
राई भाषामा के नाङ्लोलाई?
हजुर,
राई भाषामा नाङ्लोलाई के
नाङ्लो नै हामी त भन्छौँ, त्यसको नाम चाहिँ मलाई थाहा छैन।
हो र? ए।
आमा।